नमस्कार सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज म एउटा कुरा तपाईँहरूलाई सेयर गर्न चाहिरहेको छु। आज चाहिँ सत्यता एउटा घटना तपाईँहरूलाई सुनाउन गएको छु। सबैले सुनिदिनु होला। यदि सुनेर राम्रो लाग्यो भने अरूलाई पनि सुनाउनु होला, होइन बकवास लाग्यो भने कमेन्ट गरेर भन्नु होला यस्तो हुँदैन भनेर। तर आजको यो घटना मेरो साथीको साथी, यसलाई मैले सुनाएको थिएँ, यसले सबैलाई सुनायो भनेर गुनासो नमान्नु होला, किनभने यो घटना तिमीसँग मात्र घटेको होइन साथी, यो घटना सबैसँग घटिरहेको छ र अहिलेको समाजै त्यस्तै छ। सँगसँगै हर छोरा हर छोरीसँग यो घटनाहरू घटिरहेको छ। त्यसैले भन्छु साथी, नरिसाउनु है भन्दै म के भएको हो वास्तवमा त्यो कुराहरूलाई अगाडि बढाउँछु। आज बिहान उठ्ने बित्तिकै मेरो साथीको फोन आयो र भन्यो, साथी मेरो त ब्रेकअप भयो। मैले भने किन? उसले भन्यो थाहा छैन, मसँग पैसाको कमी थियो कि या रूपरङको कमी थियो या मसँग बाइक पो थिएन कि या स्विमिङ खेल्न जाने पैसा पो थिएन कि, थाहा भएन साथी, के को लागि छोडेर गयो। मैले भने भएको कुरा चाहिँ के हो? साथीले भन्यो त्यही बुझ्न नसकेर त मलाई अत्यन्तै दुःख लागिरहेको छ साथी। उसको बास यति मात्र कुरा थियो, आजदेखि हाम्रो ब्रेकअप भयो, आजदेखि मलाई कल गर्न नखोज्नु होला, आजदेखि मलाई नसम्झिनु होला, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ, म आफ्नो ठाउँमा छु र आजदेखि मैले बाटो फेरिसकेँ, तपाईँको बाटो अलग मेरो बाटो अलग भनेर मेसेज पठाइएको थियो साथी। मैले फोन गर्ने त हजारौँ कोसिस गरेँ तर फोनै लागेन साथी। त्यस पछाडि मैले मेरो नम्बरबाट मात्र होइन मेरा साथीभाइको नम्बरबाट फोन गरेँ तर फोन लाग्न सकेन। सायदै उसले सिमै पो फ्याल्यो कि या भनौँ फोनै अफ गरेर पो राखेको छ कि। साथी खै कस्तो माया गरेछु मैले साथी, मैले घरको मान्छेलाई पनि सुनाएको थिएँ, साथीभाइलाई पनि सुनाएको थिएँ, छरछिमेकीलाई पनि सुनाएको थिएँ, अझ भनौँ मेरो हरेक कुरा उसलाई थाहा थियो र उसको हरेक कुरा मलाई। साथी म कहाँ चुकेँ, म कसरी चुकेँ साथी, मलाई पत्तै भएन। मन त अझै लाग्छ साथी गएर उसको खुट्टा ढोगेर फेरि पनि फर्कन भन्न मन लाग्छ, तर साथी किन म सकिरहेको छैन। साथी यत्रो समय भएको थियो बोलेको, तर खै के भयो, तर खै के भयो साथी, मलाई नै थाहा छैन। किन सकिरहेको छैन म उसलाई बुझाउन। तिमीले भनेको त सुन्थ्यो नि, तिमीलाई त दाइ मान्छ नि उसले, होइन र? एकचोटि भनिदेऊ न, बा तिम्रो कुरा पो सुन्छ कि। साथी त्यति सहयोग गर न मलाई। साथी ऊ बिना म एक्लो भएको छु, न खाना खान मन लाग्छ न निन्द्रा लागेर आउँछ। साथी के खाम म, जाँड रक्सी खाम या मरौँ, न मर्नु न बाँच्नुको भएको छ साथी, मर्न मात्र मन लाग्छ, के गरौँ साथी, म कसरी सम्हालौँ आफूले आफूलाई साथी, थाहा छैन म के गरौँ। अब म तिमीलाई भन्छु साथी, सुन मेरो कुरा। तिमीले आजभन्दा केही समय अगाडि तिमी 9-10मा पढ्थ्यौ होला, त्यतिखेर तिमीलाई त्यो फोन कसले किनिदियो?
त्यो मोबाइल कसले किनिदियो? बाबाले होइन र? यत्रो दिन तिमीलाई भात पकाएर कसले खुवाउनु भयो? मम्मीले होइन र? तिमी लड्दाखेरि उठाउनु कसले भयो? दिदीले होइन र? तिमी रुँदा कसले फकाउनु भयो? आमाले होइन र? बिर्स्यौ त्यो दिन? 9-9 महिना तिमीलाई कोखमा राखेको ती आमा बिर्स्यौ? गोरु जोत्दा पनि काँधमा राखेर तिम्रा बाबाले तिमीलाई कुदाएको बिर्स्यौ तिमीले? छोरालाई हिलो लाग्छ कि भन्दाखेरि रोपारमा लाँदा पनि आमाले पिठ्युमा बोकेको बिर्स्यौ तिमीले? मेरो भाइलाई स्कुलमा पैसा छैन कि भन्दै बाउआमाको गाली खाइ खाइ दिदीले पैसा दिएको बिर्स्यौ तिमीले? सबै बिर्स्यौ के तिमीले? तिमी 1 वर्षको भयो, 2 वर्षको भयो, 3 वर्षको भयो, 4 वर्षको भयो, 5को, 6को, 7को, 8को, 9को, 10को, फाइनली 15 वर्ष पुग्यो, 16 वर्ष पुग्यो, 17 वर्ष पुग्यो। तिमी 18-19 वर्षको पुग्यौ। अहिले तिमी 22 वर्षको पुग्यौ। अब मलाई भन, भन न, सुनाउ न मलाई। तिमी 20 वर्ष कटिसकेपछि आएको त्यो मान्छे तिम्रो लागि त्यति खास भयो, तर तिमीलाई जन्मदेखि लिएर 20-21 वर्षसम्मको बनाउँदाखेरि ती आमा बाउ खास लागेन? बाउआमा खास लागेन? तिमी एउटा केटीको लागि मर्न तयार भयौ, एउटा केटाको लागि मर्न तयार भयौ, तर याद गर, तिमीलाई जन्म दिने बाउआमाले तिम्रो लागि यत्रो गरे, तिमीले जन्म दिने बाउआमाको लागि के गर्न तयार भयो? जुन फोन किनिदियो बाउले, जुन रिचार्ज हाल्न आमाले पैसा दिनुहुन्छ, तिमीलाई फोन पनि किनिदिनु, रिचार्ज पनि हालिदिनु, अनि तिमीलाई पढाएर हुर्काएर बढाएर यत्रो बनाएको के का लागि? मर्नको लागि? मर्छु भन्नको लागि? आफूले आफूलाई प्रश्न गर साथी। हो, मलाई थाहा छ म गलत बोल्छु होला, तर एकचोटि आफूले आफूलाई प्रश्न गरेर हेर न, तिम्रो लागि आमा बाउ ठुला कि त्यो हिजो लागेको माया प्रेम ठुलो हो? कहिले सोच्ने? कहिले सोध्छौ? कहिले? बास एउटा कुरा कहिले नभुल्नु, जन्म दिने बाउआमा हुनुहुन्छ साथमा। जबसम्म तिम्रो बाबाको काँधबाट हात तिम्रो हातमा हात राखेर, तिम्रो काँधमा आफ्नो हात राखेर तिमीलाई अगाडि बढाउनुहुन्छ नि, तबसम्म तिमीले चिन्ता नगर्नु है। जबसम्म तिम्रो आमाले न्यानो काखमा तिमीलाई सुताइराख्नुहुन्छ नि, जबसम्म चिन्ता नगर्नु है। किनकि बाउ आमा साथी कहिले पनि भेटिँदैन। हिजोको त्यो माया लागेको माया प्रेम त तिमीले गल्ली गल्लीमा भेट्नेछौ, बाटो बाटोमा भेट्नेछौ। त्यसैले भन्छु साथी, छोड्देऊ यी सब कुरा, जे थियो बितेर गयो, तिमीसँग जे छ त्यसैमा खुसी भएर अघि बढ। के मस्त छैन जिन्दगी? हेर त के आनन्दको छ जिन्दगी। तिम्रो सोच्ने सोचाइमा फरक पर्छ साथी। एकपटक गएर आमालाई सोध त, एकपटक गएर बाबालाई सोध त, एकपटक गएर तिम्रो दिदीलाई सोध त कि म आज मायामा फेल भएँ, मायामा मैले हार खाएँ, अब म के गरौँ भनेर। त्यत्तिकै तिमी अघि बढ्नेछौ साथी। तर साथी तिम्रो एक निर्णय गलत भयो भने नि सोच, तिमी माथि देखेका ती हजारौँको सपना तुहिएर जान्छ साथी, हराएर जान्छ साथी, बिल्लाएर जान्छ साथी। तिमी त छाडेर जान्छौ जान्छौ साथी, तर सँगसँगै हजारौँको सपना पनि लिएर जान्छौ। त्यसैले भन्छु, उठ, उठेर जाऊ, उठेर हिँड, हिँड होइन कुद, कुद होइन दौड, दौड होइन उड, तर प्रगति गर साथी, बाँकी कुरा छोडिदेऊ। अब तिम्रो पालो आएको छ, देखाउने पालो अब तिम्रो हो, तिमीले देखाउनु पर्छ। तिमी यत्रो पढे लेखेको छौ साथी, तिमीसँग के को कमी छ मलाई भन, के को कमी छ तिमीसँग? सुन्दर परिवार छ तिमीसँग, बाबाको हात शिरमा छ, आमाको न्यानो काख छ, साथी जस्तै गरेर हुर्काएको तिम्रो दिदी हुनुहुन्छ। के को कमी छ साथी तिमीलाई? त्यही भएर भन्छु, यस्तो सोच नसोच, एकदमै राम्रो छ तिम्रो जिन्दगी, हाँसेर जिउनुपर्छ। जे थियो बित्यो, सकियो, जे छ त्यसमा खुसी हुन सिक्नुपर्छ। र यही भन्छु म तिमीलाई पनि होइन, तिमीलाई मात्र होइन, यो तिम्रो लागि भनेको मात्र होइन, यो सम्पूर्ण जति पनि हुनुहुन्छ माया प्रेममा धोका खानुभएको, हेर्नुहोस्, तपाईँ हाम्रो जिन्दगी त्यहाँसम्म मात्र होइन, त्यहाँबाट फेरि पनि छ। त्यसैले गलत कदम नचाल्नु होला। जति पनि हुनुहुन्छ, तपाईँको एउटा गलत कदमले गर्दाखेरि तपाईँको घर परिवारको लागि पनि सोच्नु होला, कति नराम्रो हुन्छ, तपाईँ बिना त्यो घर परिवार शून्य हुन्छ। त्यसैले यदि तपाईँहरूलाई यो कुरा मन पर्यो भने या तपाईँहरूलाई हो यो कुरा वास्तविकै हो जस्तो लाग्छ भने अरूलाई पनि सुनाइदिनु होला, र मैले गलत बोले जस्तो लाग्छ भने फेरि पनि मलाई नै भनिदिनु होला, कमेन्ट गर्नु होला भन्दै आजलाई नै बिदा हुन्छु। सबैजनाको दिन राम्रो होस्, सबैजना एकदमै राम्रो गर्नुहोस्, सबैजनाको फलोस् फुलोस् भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।